काठमाडौँका खानेपानीमा हानिकारक जीवाणु कोलिफर्म भेटियो, आवश्यक सावधानी अपनाउन जनस्वास्थ्य कार्यालयको आग्रह। आत्मदाहपछि ज्यान गुमाएका गणेश नेपालीका परिवार र सरकार पक्षबीच 9 बुँदे सहमति। अनिश्चितकालसम्मका लागि हर्मुज जलमार्ग बन्द गरिएको इरानको घोषणा। र विश्वकप फुटबलमा सेमिफाइनल समीकरण पूरा, 3 युरोपेली र 1 दक्षिण अमेरिकी टिमबीच रोचक प्रतिस्पर्धाको अपेक्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
काठमाडौँका पानीका स्रोतमा गरिएको परीक्षणमा हानिकारक जीवाणु कोलिफर्म भेटिएको छ। काठमाडौँवासीले प्रयोग गर्ने खानेपानीमा कोलिफर्म जस्ता जीवाणु फेला परेका हुन्। जनस्वास्थ्य कार्यालय काठमाडौँले हालै गरेको परीक्षणमा सबै खानेपानीका नमुनामा हानिकारक जीवाणु कोलिफर्म भेटिएको हो। काठमाडौँ जनस्वास्थ्य कार्यालयका अधिकृत सरोज रोकाका अनुसार चन्द्रगिरी, किर्तिपुर, दक्षिणकाली, गोकर्णेश्वर नगरपालिका र काठमाडौँ महानगरपालिकाबाट खानेपानीका नमुना सङ्कलन गरिएकोमा सङ्कलित सबै खानेपानीका नमुनामा स्वास्थ्यका लागि हानिकारक सूक्ष्मजीव भेटिएको हो। अधिकृत रोकाले घर घरमा पानी वितरण गर्नु अघि क्लोरिन प्रयोग गर्न, नियमित रूपमा पानी परीक्षण गर्न र आवश्यक सावधानी अपनाउन आग्रह गरिएको बताए। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, खानेपानी तथा ढल व्यवस्थापन विभाग, खानेपानी उपभोक्ता समिति लगायत सरोकारवालासँग बैठक गरी परीक्षण प्रतिवेदनबारे जानकारी गराइएको उनको भनाइ छ। ठूलो लगानी भए पनि खानेपानीको गुणस्तरमा उल्लेखनीय सुधार आउन नसक्नु चिन्ताको विषय भएको विज्ञहरूले बताएका छन्।
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार आत्मदाहपछि ज्यान गुमाएका गणेश नेपालीका परिवार र सरकार पक्ष बीचको वार्ता सहमतिमा पुगेको छ। 4 दिनदेखि जारी वार्तामा आज अपराह्न 9 बुँदे सहमति भएको बताइएको छ। परिवारलाई उचित राहत प्रदान गर्ने, गणेशकी छोरीको उच्च शिक्षासम्मको व्यवस्था गर्ने, श्रीमतीलाई रोजगारी उपलब्ध गराउने तथा घटनाको निष्पक्ष अनुसन्धान गर्ने लगायतका विषयमा सहमति जुटेको हो। नेपालीले गत बुधबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका थिए। आत्मदाहको प्रयास गरेको भोलिपल्ट असार 25 गते उपचारका क्रममा उनको वीर अस्पतालमा निधन भएको थियो।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासीका समस्यालाई सरकारले प्राथमिकतामा राखेको बताएकी छिन्। गृहमन्त्री सुदन गुरुङ लगायतको टोलीसँगै बोडे स्थित होल्डिङ सेन्टरमा पुगेकी मन्त्री रावलले सुकुम्बासीलाई लालपूर्जा दिनका लागि अव्यवस्थित बसोबासी स्थलबाट सारेर होल्डिङ सेन्टरमा राखिएको बताइन्। असारको तेस्रो हप्ताबाट बर्दियाबाट लालपूर्जा वितरण सुरु भइसकेको भन्दै उनले केही साताभित्र देशभर लागू गरिने बताइन्। मन्त्री रावलले सुकुम्बासीलाई जग्गा लालपूर्जा दिनलाई कानूनी प्रक्रिया जारी रहेको समेत बताएकी छिन्। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको प्रमाणीकरणका लागि भूमि समाधान समितिको टोली आएर फारम भर्ने लगायतका सबै प्रक्रिया गर्ने उनले बताइन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले इरान अमेरिका युद्धका कारण ग्यास अभाव भएपछि आधा सिलिन्डर ग्यास वितरणको नीति लागू गरेको थियो। तर अहिले भारतबाट नियमित ग्यास आउन थालेको अवस्थामा पनि उपभोक्ताले भरी सिलिन्डर ग्यास पाउन सकेका छैनन्। आधा सिलिन्डर ग्यास वितरणका कारण उपभोक्ता, उद्योगी र डिलर सबैले अनावश्यक खर्च र असुविधा बेहोर्नुपर्ने बाध्यता छ। कान्तिपुर कर्मी जनकराज थपलियाले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
सरकारले आधा सिलिन्डर ग्यास वितरण गरेकै कारण दैनिक रूपमा उपभोक्ताहरूको लाखौं रुपैयाँ अनावश्यक रूपमा गुमाइरहेका छन्। त्यसमाथि समय र मेहनत अलग्गै खर्च भइरहेको छ। इरान अमेरिका इजरायल युद्ध चर्किँदै जाँदा विश्वभर पेट्रोलियम पदार्थ संकट उत्पन्न भएपछि नेपाल सरकारले पनि 29 फागुनदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। युद्धको अनिश्चितताका कारण उपभोक्ताहरूले अस्वाभाविक रूपमा ग्यास भण्डारण गर्न थालेपछि नेपाल आयल निगमले सबैलाई ग्यास पुर्याउने बहानामा आधा सिलिन्डरको नीति लिएको थियो। निगमको यो नीतिले उपभोक्ताको माग सम्बोधन गर्न त्यस बेला काम गरे पनि अहिले इरान अमेरिका इजरायल युद्ध अन्त्य र भारतबाट नियमित ग्यास आउन थाल्दा समेत आधा सिलिन्डर नीति यथावत रहनु गलत भएको उपभोक्ताहरूको भनाइ छ। देशका कतिपय पहाडी र हिमाली क्षेत्रमा आधा ग्यासका कारण ग्यास ढुवानी मूल्य ग्यासको मूल्य जति नै पर्ने गरेको छ। हुम्ला सदरमुकाम सिमकोटमा आधा सिलिन्डर ग्यासलाई उपभोक्ताले 1700 रुपैयाँ तिर्ने गरेका छन्। प्रदेश राजधानी वीरेन्द्रनगरमा 1030 रुपैयाँ पर्ने आधा सिलिन्डर ग्यास ढुवानीका कारण करिब 700 रुपैयाँ बढी पर्ने गरेको छ। उपभोक्ताले कहिलेदेखि भरी सिलिन्डर ग्यास पाउँछन् भनेर अहिले नै भन्न सक्ने अवस्था नरहेको बताउँछन् नेपाल आयल निगम लिमिटेडका प्रवक्ता मनोज ठाकुर। यद्यपि यस विषयमा सम्बन्धित निकायमा छलफल भइरहेको उनले बताए। तत्कालीन समयमा इजरायल अमेरिका इरान युद्धका कारण उत्पन्न ग्यास अभावको स्थितिलाई सहज बनाउन आधा सिलिन्डर प्रावधान ल्याइएको हो। अहिले युद्ध रोकिए पनि भारतले नेपालमा पठाउने ग्यासको मात्रा पुरानै अवस्थामा नपुर्याएको उनको भनाइ छ। प्रवक्ता ठाकुरका अनुसार दैनिक 1000 बुलेट ग्यास नेपाल आउन थालेपछि मात्रै भरी सिलिन्डर ग्यास वितरण सुरु हुन्छ। उनले भने अहिले दैनिक 70 देखि 95 बुलेट ग्यास मात्रै नेपाल भित्रिरहेको छ। भारतले पश्चिम एसियामा जारी युद्धका बेला नेपाल र भुटान पठाउने ग्यासमा गरेको कटौती पुरानै अवस्थामा फर्काइसकेको छैन। नेपालमा भारतका 5 ठाउँबाट ग्यास आउने गरेको छ। सबैभन्दा बढी बरौनी रिफाइनरीबाट आउँछ, त्यसपछि मथुरा, दुर्गापुर, पारादीप र हल्दियाबाट ग्यास आउने गरेको छ। एउटा बुलेटले 18 मेट्रिक टनसम्म ग्यास बोक्छ। यसले 1200 सिलिन्डरमा ग्यास भर्न मिल्छ। आधा सिलिन्डर ग्यास बजारमा पठाउँदा उपभोक्तालाई मात्र नभई निगमलाई समेत नोक्सान भइरहेको उनले बताए। आधा सिलिन्डर ग्यास पठाए पनि ढुवानी खर्च भरी जति नै लाग्ने उनको भनाइ छ। उपभोक्ता अधिकार मञ्चका अध्यक्ष माधव तिमल्सेना भने सरकारले आधा सिलिन्डरका नाममा उपभोक्तालाई ठगिरहेको बताउँछन्। पश्चिम एसिया युद्धका कारण ग्यास अभाव हुँदा सबैले पाउन भनेर सो नीति अपनाए पनि अब त्यो अवस्था नरहेको उनले बताए। भरी ग्यास सिलिन्डर चाहियो भनेर उपभोक्ताले माग्नै नपर्ने विषय भए पनि माग गरिरहनु परेको उनको भनाइ छ। यो विषयमाथि आपूर्ति मन्त्रालय, आयल निगम र उद्योगी बसेर छलफल गरेर तत्काल समस्या समाधान गर्नुपर्ने उनले बताए। ग्यास जस्तो प्रज्वलनशील वस्तु प्रेसरका कारण बल्ने र आधा सिलिन्डर ग्यास हुँदा आवश्यक प्रेसर नपुग्ने तिमल्सेना बताउँछन्। उपभोक्ताले 14.2 किलो ग्यास हुँदा सिलिन्डर जुन मात्रामा खपत हुन्थ्यो 7.1 हुँदा नहुने गरेको समेत बताए। उपभोक्ताले ग्यास ढुवानीमा समेत बढी खर्च गरिरहनु परेको छ उनले भने। गर्मीयाममा ग्यास कम खपत हुँदा अहिले जेनतेन ग्यास उद्योगीले आधा सिलिन्डर भरिरहे पनि जाडोयाममा सम्भावना नरहेको उनले बताए। यस विषयमा निगम र मन्त्रालयले निर्णय गर्न नसके प्रधानमन्त्रीको तहबाट भए पनि निर्णय गर्नुपर्ने उनको भनाइ छ। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष एवं व्यवसायी दिवान बहादुर चन्दका अनुसार आधा सिलिन्डर ग्यास वितरण गर्नुपर्दा भारतबाट ग्यास लिएर आएका बुलेटहरूले खन्याउन नपाएर हप्तौंसम्म कुर्नुपर्ने अवस्था छ। पर्खेर बस्नुपर्दा बुलेटको भाडा उद्योगीहरूले तिर्नु परिरहेको छ। ग्यास खन्याएपछि पनि कारखानामा एउटै काम दोहोरो गरिरहनु परेको उनले बताए। ढुवानीमा पनि अतिरिक्त खर्च बेहोरिरहनु परेको छ। भरी भए पनि आधा ग्यास भए पनि गाडीमा अटाउने सिलिन्डर त त्यति नै हो, त्यसमा लाग्ने खर्च यथावत नै छ। तर आयल निगमले भने हामीलाई आधा सिलिन्डरको मात्रै कमिसन दिन्छ। उनले बजारमा आधा सिलिन्डर पठाए पनि खपत उति नै हुने हुँदा उद्योगी व्यवसायीले ढुवानीका लागि अतिरिक्त गाडी भाडामा लिइरहनु परेको बताए। आधा सिलिन्डरका कारण डिलरवालाहरू पनि मारमा परेको उनको भनाइ छ। नेपालमा दैनिक 1 लाख जति सिलिन्डर खपत हुने गरेको निगमको तथ्याङ्क छ। यसका लागि हरेक दिन 90वटा जति बुलेट ग्यास नेपाल भित्रिरहेको तथ्याङ्क छ। रेडियो कान्तिपुरका लागि कान्तिपुर कर्मी जनकराज थपलियाको साथमा दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोशी प्रदेशमा पछिल्ला 3 आर्थिक वर्षमा डेंगी संक्रमणको संख्या घट्दै गएको छ। संक्रमण घटेको तथ्याङ्क सार्वजनिक भए पनि वर्षायाम बाँकी नै रहेकाले जुनसुकै बेला संक्रमणले महामारीको रूप लिन सक्ने भन्दै स्वास्थ्य अधिकारीहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। धनकुटा स्थित कोशी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार आर्थिक वर्ष 2080-81 मा प्रदेशभर 18,067 जनामा डेंगी संक्रमण पुष्टि भएको थियो। चालु आर्थिक वर्ष 2082-83 को असार तेस्रो सातासम्म भने 4823 जनामा मात्रै संक्रमण पुष्टि भएको निर्देशनालयका जनस्वास्थ्य अधिकृत अनिल श्रेष्ठले जानकारी दिए। निर्देशनालयका अनुसार चालु आर्थिक वर्षमा तराईका 2 जिल्लामा 3762 र पहाडी तथा हिमाली 11 जिल्लामा 1061 जनामा संक्रमण देखिएको छ। सबैभन्दा बढी मोरङमा 2383 जना संक्रमित भएका छन्। सबैभन्दा कम इलाम र सोलुखुम्बुमा समान 4-4 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। धनकुटामा पनि डेंगी संक्रमण उल्लेख्य रूपमा घटेको छ। जनस्वास्थ्य अधिकृत श्रेष्ठले संक्रमण घटेको देखिए पनि ढुक्क भएर बस्ने अवस्था नरहेको बताए। उनका अनुसार वर्षायाममा लामखुट्टेको वृद्धि तीव्र हुने भएकाले सरसफाईमा विशेष ध्यान दिन, घर आँगन वरपर पानी जम्न नदिन तथा लामखुट्टेको टोकाइबाट जोगिन आवश्यक रहेको छ। अधिकृत श्रेष्ठले जिल्ला तथा स्थानीय तहसँगको समन्वयमा डेंगी नियन्त्रण र रोकथामका कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिए।
संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलले सबैका सुझाव समेटेर प्रतिवेदन बुझाउने अन्तिम तयारी गरेको छ। सरकारले दोस्रो पटक थपेको म्यादभित्रै कार्यदलले सो प्रतिवेदन असार मसान्तभित्रै बुझाउने तयारी गरेको हो। सबै दलसहित सरकारवाला निकाय जनताबाट आएका सुझाव प्राप्त भइसकेकाले प्रतिवेदन लेखन कार्य अन्तिम चरणमा पुगेको कार्यदलले जनाएको छ। कार्यदलले हालसम्म संविधानविद, कानुनविद, राजनीतिज्ञ, पेसाविद, नागरिक समाज, महिला अधिकारकर्मी, पूर्व महान्यायाधिवक्ता र पूर्व प्रशासक लगायत विभिन्न क्षेत्रका व्यक्तिसँग छलफल गरी सुझाव सङ्कलन गरेको छ। यस्तै कार्यदलले स्वदेश तथा विदेशमा रहेका नेपालीबाट प्राप्त भएका 44,700 सुझाव समेत प्रतिवेदनमा उल्लेख गरेको जनाएको छ।
सरकारले जारी गरेको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीप्रति व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। 14वटा छुट्टा छुट्टै छाता संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै शैक्षिक कन्सल्टेन्सी व्यवसायको चाबी सरकारलाई बुझाएर सडक आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। मन्त्री परिषदले गत बिहिबार निर्देशिका अनुसार चल्दै आएको यस क्षेत्रका लागि नियमावली जारी गरेको थियो। व्यवसायीले सो नियमावलीले निजी लगानी र विद्यार्थीको भविष्यमाथि गम्भीर असर पार्ने जनाएका छन्। नेपाल शैक्षिक परामर्श संघ, इक्यान, नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघ लगायतका संस्थाले जारी गरेको प्रेस विज्ञप्तिमा नियमावलीका कतिपय प्रावधान अव्यवहारिक, विभेदकारी र नियन्त्रणमुखी रहेको दावी गरिएको छ।
ललितपुरको गोदावरी नगरपालिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार आयोजनामा प्रयोग भइरहेको रोडा लगायतका खानीजन्य प्राकृतिक स्रोत आपूर्तिमा अवरोध नगरिएको दावी गरेको छ। नगरपालिकाले आफूले नियतवश कुनै अवरोध नगरेको जनाएको हो। कान्तिपुरसँग कुरा गर्दै गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले व्यवसायलाई लक्षित गरी कुनै पनि अवरोध सिर्जना नगरिएको जानकारी गराएका हुन्। स्थानीय तह, खानी व्यवसाय र राष्ट्रिय गौरवको आयोजनाबीच उत्पन्न विवादको मूल कारण सङ्घीय तथा प्रदेश स्तरको नीतिगत अस्पष्टता रहेको नगरपालिकाको भनाइ छ। खड्काका अनुसार खानी उत्खनन सम्बन्धी सङ्घीय र प्रादेशिक कानुन तथा कार्यविधि स्पष्ट नहुँदा स्थानीय तह कार्यान्वयनका क्रममा कानुनी अन्यलमा परेको हो। ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वीरगञ्ज भन्सार नाकाबाट चालु आर्थिक वर्षको जेठ मसान्तसम्म विद्युतीय जीप, कार, भ्यान तथा मोटरसाइकलको आयात उल्लेख्य रूपमा बढेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यी दुवै प्रकारका विद्युतीय सवारी साधनको आयात दोहोरो अङ्कले वृद्धि भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठसम्म 2 अर्ब 79 करोड रुपैयाँ बराबरको 917वटा विद्युतीय जीप, कार र भ्यान आयात भएका छन्। यस्तै विद्युतीय मोटरसाइकलको आयात पनि उत्साहजनक रूपमा बढेको छ। चालु आर्थिक वर्षको जेठसम्म 1 अर्ब 52 करोड 17 लाख रुपैयाँ बराबरको 10,815वटा विद्युतीय मोटरसाइकल भित्रिएका छन्।
वैदेशिक रोजगार विभागले अनुमति नलिई भारतका विमानस्थल प्रयोग गरेर नेपाली कामदारलाई वैदेशिक रोजगारीमा पठाउने 159वटा वैदेशिक रोजगार व्यवसाय संस्थामाथि कारबाही गरेको छ। साथै विभागले मागेको विवरण नबुझाउने थप 434 म्यानपावर कम्पनीलाई पनि सचेत गराइएको छ। विभागले सार्वजनिक गरेको सूचना अनुसार 2082 चैत 1 गतेदेखि 2083 जेठ वसन्तसम्म श्रम स्वीकृति लिएर विदेश गएका कामदारको उडान विवरण माग गरिएको थियो। सञ्चालनमा रहेका 1117 इजाजत पात्र म्यानपावर कम्पनी मध्ये 678वटाले मात्र विवरण उपलब्ध गराएका थिए। विवरण अध्ययनका क्रममा 159वटा कम्पनीले भारतीय विमानस्थलबाट पठाउन विभागको स्वीकृति नलिई विदेश जानका लागि विदेशी विमानस्थल प्रयोग गरी कामदार पठाएको भेटिएको विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले अनिश्चितकालसम्मका लागि हर्मुज जलमार्ग बन्द गरेको घोषणा गरेको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले अनाधिकृत मार्ग प्रयोग गरेर हर्मुज जलमार्ग पार गर्न खोजेको एक जहाजमाथि चेतावनी स्वरूप गोली चलाएको जनाएको छ। त्यसपछि सो जलमार्ग अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको घोषणा गरिएको हो। इरानले सो क्षेत्रमा अमेरिकी हस्तक्षेपको अन्त्य नभएसम्म बन्द गर्ने निर्णय गरेको इरानी सरकारी मिडियाले जनाएको छ। साथै आईआरजीसीले अमेरिकाले हर्मुज खोल्नका लागि कुनै आक्रामक गतिविधि गरेमा कडा प्रतिक्रिया दिने बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। अर्जेन्टिना, फ्रान्स, स्पेन र इङ्ल्यान्डले अन्तिम चारमा स्थान बनाएका छन्। उपाधि यात्रामा अब 3वटा युरोपेली र एक दक्षिण अमेरिकी टिम बीच प्रतिस्पर्धा हुने भएको छ। विश्व वरीयताको शीर्ष स्थानमा रहेका टोलीबीचको सेमिफाइनल भिडन्त रोचक हुने अपेक्षा गरिएको छ। एक सामग्री। आइतबार सम्पन्न क्वार्टर फाइनलका खेलपछि फ्रान्स, स्पेन, इङ्ल्यान्ड र अर्जेन्टिनाले सेमिफाइनलमा स्थान सुरक्षित गरेका छन्। अब यी चार टोली मध्ये दुईले विश्वकप फाइनल खेल्नेछन् भने बाँकी दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। इतिहासकै सबैभन्दा ठूलो यसपटकको विश्वकपमा धेरै अप्रत्याशित नतिजा देखिए पनि अन्तिम चारमा भने विश्व फुटबलका स्थापित शक्तिहरू नै पुगेका छन्। फिफा वरीयतामा शीर्ष चारमा रहेका टोलीहरूबीच उपाधिका लागि प्रतिस्पर्धा हुने भएको हो। पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन आमने सामने हुनेछन्। दुवै टोलीले प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका छन्। सन् 2022 को विश्वकपमा उपविजेतामा चित्त बुझाएको फ्रान्सले यसपटक आफ्नो सन्तुलित खेल, बलियो रक्षा पंक्ति र प्रभावकारी आक्रमण शैलीले उपाधि दावेदारी प्रस्तुत गरेको छ। फ्रान्सले क्वार्टर फाइनलमा मोरक्कोलाई 2-0 गोलले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। अर्कोतर्फ स्पेनले बल नियन्त्रणमा आधारित शैली, छोटो पास र सामूहिक खेल मार्फत विपक्षीलाई दबावमा राख्दै अन्तिम चारसम्मको यात्रा तय गरेको छ। जारी प्रतियोगितामा एक गोल मात्र खाएको स्पेन अपराजित मध्येको एक टोली हो। स्पेनले क्वार्टर फाइनलमा बेल्जियमबाट एक गोल बेहोरे पनि सो खेलको नतिजा भने 2-1 ले आफ्नो पक्षमा पार्दै चुनौती दिँदै आएको छ। इङ्ल्यान्ड र अर्जेन्टिना बीच दोस्रो सेमिफाइनलमा प्रतिस्पर्धा हुनेछ। विश्व फुटबलका दुई चर्चित राष्ट्रबीचको यो भेट रोचक हुने अपेक्षा गरिएको छ। राउन्ड अफ 16मा इजिप्ट विरुद्ध सङ्घर्षपूर्ण जित निकालेको अर्जेन्टिनाले क्वार्टर फाइनलमा पनि अन्तिम समयसम्म सङ्घर्ष गर्दै स्विजरल्यान्डमाथि 3-1 को जितसहित उपाधि नजिक पुगेको हो। यता पछिल्ला केही अन्तर्राष्ट्रिय प्रतियोगितामा निरन्तर राम्रो प्रदर्शन गर्दै आइरहेको इङ्ल्यान्डले अब अघिल्लो संस्करणको विजेता समेत रहेको अर्जेन्टिनालाई फाइनल प्रवेशका लागि चुनौती पेश गर्ने भएको छ। लगातार दोस्रो विश्वकप उपाधिको लक्ष्यमा रहेको अर्जेन्टिनालाई रोक्नु उसका लागि मुख्य चुनौती बनेको छ। इङ्ल्यान्डले राउन्ड अफ 16मा मेक्सिकोलाई 3-2 गोलले पराजित गरेको थियो भने क्वार्टर फाइनलमा लामो समयपछि विश्वकपमा फर्किएको नर्वेमाथि 2-1 गोलको जितसहित उपाधि यात्रा तय गरेको हो। इङ्ल्यान्ड र अर्जेन्टिना बीच फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। स्टार खेलाडी लियोनल मेसीले पहिलो पटक इङ्ल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। अर्जेन्टिना फाइनल पुगेर उपाधि जित्न सफल भयो भने उसले लगातार दोस्रो पटक विश्वकप जित्ने उपलब्धि हासिल गर्नेछ। त्यसो त अर्जेन्टिनाले यसअघि सन् 2022, 1986 र 1978मा विश्वकप जितिसकेको छ। यता दुई पटकको विश्व च्याम्पियन फ्रान्सको पनि तेस्रो पटक उपाधि उचाल्ने लक्ष्य छ। उसले सन् 2018 र 1998को विश्वकप जितेको थियो। यसैबीच 1966को विश्वकप जिते यता उपाधिविहीन अवस्थामा रहेको इङ्ल्यान्ड दोस्रो पटक उपाधि उचाल्ने लक्ष्यमा छ। यस्तै 16 वर्षपछि स्पेनले पुनः एकपटक उपाधि जित्ने अवसर पाएको छ। स्पेनले सन् 2010मा पहिलो पटक विश्वकप जितेको थियो। विश्वकपको यो संस्करण पहिलेको भन्दा केही फरक पनि देखिएको छ। अब विश्व फुटबलका समर्थकको नजर अर्जेन्टिनाले लगातार दोस्रो उपाधिको इतिहास रच्ला फ्रान्सले तेस्रो पटक विश्वकप उचाल्ला, इङ्ल्यान्डले 60 वर्षपछि लामो प्रतीक्षा अन्त्य गर्ला वा स्पेनले 16 वर्षपछि पुनः विश्वविजेता बन्ने गौरव हासिल गर्ला भन्नेमा केन्द्रित हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।